होटलमा जानुहुन्छ, कुनै राम्रो डेस्टिनेसनमा जानुहुन्छ, फ्यामिली डिनर गरेको देख्नुहुन्छ, सबैजना हामी मोबाइलमा किन व्यस्त हुन्छौँ? हामी त्यो बेला गफ किन गर्दैनौँ? हामी त्यो बेला खानाको इन्जोय किन गर्दैनौँ? त्यो मोमेन्ट्सलाई चेरिस किन गर्दैनौँ? सबैजनाको मोबाइल हुन्छ, हस्बेन्ड, वाइफ, बच्चा। सो के छ भने यो जुन मोबाइल आयो, सोसल मिडिया आयो, यसले हाम्रो सबै सुखलाई हरेको छ। अब यो कतिजनाले हामी रियलाइज गरेछौँ, किन इमिडिएट मजा आउँछ त्यो हेर्नमा, तर त्यसपछि त मान्छेलाई त्यो फिलिङ्सहरू अलिकति ब्याड फिलिङ्स आउने रहेछ, त्यो डोपामिन लेभल जब तल जान्छ। सो समाजमा कसैलाई भेटेर कुरा गर्दाखेरि त्यसले हामीलाई कतिको फाइदा हुन्छ, गाउँ गयो भने कतिको फाइदा हुन्छ, अरू मान्छेहरूसँग यत्तिकै बिना कामको तपाईँसँग म एकछिन बसेर कुरा गरेँ भने कतिको रमाइलो होला। यो आस्पेक्टलाई हामी अन्डर एस्टिमेट गरेका छौँ जस्तो लाग्छ। तपाईँ कुनै काम नगरिकन आफ्नो मन मिल्ने साथीहरूसँग एकछिन बस्नुहोस्, कति मजा आउँछ। तर हाम्रो हेबिट यो मोबाइलसँगै छ, अनि हात गइहाल्छ, हेर्न थाल्छौँ, एकछिनपछि उसले देख्छ कि यसले मोबाइल चलाइरहेछ, उसले पनि चलाउन थाल्छ। सो यो सबै त 5-6 घन्टा त यसले खाइदिएछ दिनको। अब त्यो खाएपछि अब के भयो भने हरेक रिलेसनसिप, हरेक कुराहरू, सामाजिक कुराहरू कमजोर भयो आजको दिनमा।